शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 श्रावण महिना 30 गते शनिबार, तारिक छ 14.08.2021। बाबाको हैन साकार महावाक्य हामीले सुन्नेछौँ। त बाबाले विशेष हैन आज सेवाको बारेमा बताउनु भएको छ र सेवाको साथसाथ यो सङ्गम युगको बारेमा पनि र साथसाथ ड्रामाको बारेमा पनि बताउनु भएको छ हैन। त यो ड्रामाको हरेक रहस्यलाई बाबाले हामीलाई सम्झाउनु भएको छ। सतयुगदेखि लिएर कलियुगसम्मको कसरी हामी झर्छौँ, कसरी फेरि हामी हैन चढ्ती कलामा जान्छौँ, उतर्ती कला अनि चढ्ती कला, गिर्ती कला हैन। उतर्ती कला कहिले हुन्छ? उतर्ती कला कहिले हुन्छ? सतयुगबाट। गिर्ती कला कहिले हुन्छ? द्वापरबाट हैन। कलियुगबाट फेरि अर्को कुन युगमा गिर्ने हो र? सबभन्दा लास्ट त कलियुग नै हो हैन। गिर्ती कला र उतर्ती कलामा नि फरक छ। सतयुगबाट त्रेतामा केवल उत्रिने मात्रै हो, गिरिन्न नि। तर गिर्ने भनेको द्वापरबाट हो। आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो स्वभाव, आफ्नो गुण सबैबाट खस्ने, तल गिर्ने, खतम हुने, भ्रष्ट हुने भनेको कहिलेबाट? द्वापरबाट हैन। त बाबाले यो गुप्त रहस्य हामीलाई सम्झाउनु भएको छ। र साथसाथ सङ्गम युग फेरि चढ्ती कलाको युग हो हैन। त बाबाले नै आएर हामीलाई यो ज्ञान दिनुभएको छ। त्यसैले जो ज्ञान बाबाले दिनुहुन्छ त्यो ज्ञान कोही मनुष्यले दिन सक्दैन। दुनियाँमा धेरै मनुष्य आत्माहरू छन् हैन, जसले समाज सेवा गर्ने भन्छन्। समाज सेवामा अब कोही गरिब, असहाय, दुखी हैन, अब भनौँ न घरबारविहीन भएकाहरू, परिवारविहीन भएकाहरू, या कुनै रोग लागेकाहरू हैन लाई सहयोग गर्ने, 2-4 हजार दिएर, 2-4 लाख दिएर हैन, अथवा कोही वस्त्र दिएर, खाना दिएर, कुनै एउटा स्थानमा लगेर संरक्षण सम्वर्धन उनीहरूको गरेर राखेर मनुष्यले यो सेवा गर्दाखेरि एक प्रकारले स्थूल सेवा गर्छन्। यो स्थूल सेवाको लागि पनि कति उनीहरू खुसी हुन्छन्, आनन्दित हुन्छन् हैन। जबकि त्यो एउटा हदको सेवा हो हैन। त्यो हदको सेवामा पनि उनीहरू कति खुसी हुन्छन्। त्यो सेवा गर्दा कति आनन्द आउँछ, आउँछ आउँदैन? तर बाबाले भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो सेवा, सबैभन्दा उत्तम सेवा के हो त भन्दा मनुष्यहरूलाई पतितबाट पावन बनाउनु हैन। मनुष्यलाई के बनाउने हैन? पतितबाट पावन बनाउने। र जो आज मनुष्यहरू सबै गिरिसकेका छन् हैन, एकदमै पतित बनेका छन्, उनीहरूलाई रङ्कबाट राजा बनाउनु हैन। कसैको हात खुट्टा सही सलामत छ, अब उसलाई चाहिँ नि ज्ञान दिएर, उसलाई विधि बताएर, उसलाई सही ज्ञान दिएर उसलाई कर्म गरेर खान सक्ने बनाइदिनु हैन। त त्यो हो नि सच्चा सेवा। त दुनियाँमा आज कति गरिब, दुखी, असहाय मनुष्यहरू, अपाङ्गलाई त चलो ठिकै छ, खिलाए पिलाए हैन। जो हात खुट्टाबाट सही सलामत छ त उसलाई त कर्म गर्न सिकाउने हो नि हैन। त बाबाले आएर हामीलाई कर्म गर्न सिकाउनु भएको छ हैन। कर्म गरेपछि नै फेरि के बनिन्छ त? यस्तो प्रकारको कर्म गर जुन कर्मबाट कहिले पनि कुनै इन्द्रियविहीन पनि हुन नपरोस्, सबै कुरा शरीर पनि पर्फेक्ट प्राप्त होस् हैन। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन, त्यस्तो हुन नपरोस् हैन। इन्द्रियविहीन हुन नपरोस्, हरेक इन्द्रिय सही सलामत होस् हामीलाई। त देवी देवताहरू कति पर्फेक्ट छन् के हैन? र द्वापर युगदेखिबाट पनि हामीलाई कहिल्यै पनि हैन बाबाले भन्दै हुनुहुन्छ माग्न नपरोस्। त यो जो बाबाले श्रेष्ठ कर्म माग्न पर्दा पनि पर्दैन। हामी अहिले बाबाको बच्चा सङ्गम युगमा हामी यस्तो हैन श्रेष्ठ कर्म गर्छौँ जुन कर्मको हैन प्रारब्ध न केवल सतयुग त्रेतामा चल्छ तर द्वापर कलियुगमा पनि चल्छ, किन? त्यसैले बाबाले आज विशेष बताउनु भएको छ सबैभन्दा उत्तम सेवा भनेको नै मनुष्यलाई देवता बनाउने, पतितलाई पावन बनाउने। त यो सेवा बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। त यो दुनियाँमा सबैभन्दा ठुलो इज्जत कसको छ त? कसको छ? बाबाको छ नि त, अरूको छ र इज्जत हैन? बाबाले भन्छ सबैभन्दा ठुलो इज्जत छ बाबाको। त्यहाँ सबैले बाबालाई इज्जत गर्छ नि त। बाबाको कति धुमधामले के हुन्छ? पूजा हुन्छ। सबैभन्दा पहिला कुन मन्दिर बनाएर पूजा गरे? सोमनाथको मन्दिर बनाएर पूजा गरे। त सबैभन्दा धुमधामले पूजा, ठुलो इज्जतको साथ पूजा हुन्छ, किनकि बाबाले हामीलाई त्यस्तै इज्जतदार बनाउनु भयो नि त। बाबाले हामीलाई के बनाउनु भयो? इज्जतदार बनाउनु भयो, श्रेष्ठ बनाउनु भयो, सुखी बनाउनु भयो। जसकारण बाबालाई फेरि हामीले के गर्छौँ त? इज्जतका साथ हैन पूजा गर्छौँ। त आज बाबाले सेवाको पनि बताउनु भएको छ र साथसाथ ड्रामाको बारेमा पनि रहस्य सम्झाउनु भएको छ। मिठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ।
जी बाबा।
यो सङ्गम युग नै चढ्ती कलाको युग हो। सतयुगदेखि कला कम हुँदै जान्छ हैन? सतयुगबाटै कला कम हुने भयो के? आज यो पहिलो जन्मबाट दोस्रो जन्ममा जाने बित्तिकै हैन के हुने भयो? कला कम हुने भयो। कुनै पनि एकदम नयाँ साधन किनिन्छ भनेपछि त्यो नयाँ साधन किनेको एक महिनामै त्यसलाई एक महिना भोलिपल्ट एक महिना नै हुन पर्दैन।
एक भनिन्छ।
त्यो भोलिपल्ट एउटाले किनेर लग्यो भने त भोलिपल्ट पर्सिपल्ट 2 दिन पछाडि हप्ता दिन पछाडि नै सेकेन्ड ह्यान्ड भयो कि त। त्यसको मूल्य के भयो? घट्यो, मूल्य घट्यो। त बाबाले भन्नुहुन्छ सङ्गम सतयुगमा हामी जो देवी देवता बन्छौँ त्यसमा पनि पुरै 8 जन्ममा एक जन्म हामीले लिन्छौँ त अर्को जन्मबाट त फेरि के भयो? कला घट्दै गयो नि। त यो सङ्गम युग चढ्ती कलाको युग हो। सतयुगदेखि कला कम हुँदै जान्छ। त यो रहस्यलाई तिमीले बुझेका छौ। प्रश्न, सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्छ? सबैभन्दा उत्तम सेवा के रहेछ? उत्तम सेवा
पतितबाट पावन बनाउने। पतितबाट पावन बनाउने।
त्यो सेवा कसले गर्छ त?
बाबा।
बाबाले। उत्तर, विश्वलाई स्वर्ग बनाउने, रङ्कलाई राव बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा। के रहेछ उत्तम सेवा?
राङ्कलाई राजा बनाउने।
अब तपाईहरूले के के काम गर्नुहुन्छ, समाजको लागि के गर्नुभयो भनेर सोध्छन् नि।
यही गरेको छ।
अब हामीले समाजलाई के गरेछौँ? हामीले समाजको लागि जे गरेछौँ त्यो त कसैले पनि गर्न सक्दैन, हैन? हामीले समाजको लागि हैन के गर्दैछौँ? विश्वलाई नै स्वर्ग, समाजलाई मात्रै होइन, विश्वलाई नै स्वर्ग बनाउने सेवा गरिरहेको छौँ परमात्माको श्रीमतमा चलेर, हैन?
विश्वलाई
कोही एउटा गरिबलाई एक जोडी कपडा लाएर लाउन दिएर, एक जोडी एक छाक खान दिएर मात्रै त त्यो भएन, फेरि भोक लगाइहाल्छ। सधैँ आयो भने कति आएको भनेर लखेटिन्छ, हैन? त बाबाले भन्दै हुनुहुन्छ त्यस कारणले यो सारा विश्वलाई नै स्वर्ग बनाउने सेवा हामीले सङ्कल्पको द्वारा सृष्टिलाई परिवर्तन गर्ने सेवा गरिरहेका छौँ। त यो हो सबैभन्दा उत्तम सेवा। अब यस्तो सेवा बाबा सिवाय, एक बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। बाबाले यस्तो महान सेवा गर्नुभएको छ, त्यसैले त बच्चाहरूले उहाँको के गर्छन्?
के गर्छन्?
पूजा गर्छ, इज्जत गर्छ, इज्जत सहित पूजा।
इज्जत गर्छन्। पूजा गर्नु भनेको इज्जत गर्नु त हो नि, हैन?
बाबाको महिमा
अब पूजा इज्जतै गर्दैन भने पूजा गरेर के काम लाग्छ नि?
कामै भएन।
व्यवहारमा इज्जत गर्नु छैन। इज्जत भनेको केलाई हो? केलाई भनिन्छ? इज्जत भनेको केलाई भनिन्छ भन्दाखेरि अब के के हुन्छ हुन्छ, हैन? इज्जत भन्ने शब्द के दिलले सम्मान दिनु, हैन? त्यो एउटा इज्जत हो के। कुनै पनि कुरा जस्तो सेवा गरिन्छ त्यो पनि दिलले गर्नु, त्यो इज्जत हो, हैन? बाबाको पनि हामीले के गर्छौँ, हैन?
इज्जत गर्छ,
दिलले सेवा गरिन्छ नि। अब कोही कोहीले अहिले देखावटीले गर्छन् पूजा, कोही स्थूलमा एकअर्काको सेवालाई पनि देखावटीले गर्छ भने त्यो इज्जत मानिन्न कि, हैन? दिखावा मानिन्छ। भगवानको पूजा पनि यति पनि नगरे त भगवान रिसाउनु होला भनेर देखाउनको लागि पूजा गर्छ भने त्यो पनि इज्जत भएन कि, इज्जतले गरेको भएन।
प्यारसँग गर्नु पर्यो
त त्यो गरिन्छ मान, त्यसमा के हुनु पर्यो? सम्मान हुनु पर्यो, इज्जत चाहियो। त द्वापर युगदेखिबाट भगवानको के गरिदियो, के गर्दै आयौँ शिव बाबाको हामीले इज्जतका साथ पूजा गर्दै आयौँ।
सम्मान।
त इज्जत दिनु अर्थात् सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्, हैन? के गर्छन्?
त्यो सबभन्दा
सोमनाथको मन्दिरको पूजा हो। मन्दिरमा भित्र शिवलिङ्ग पनि हिराको बनाउँछ। के को बनाउँछ? हिराको शिवलिङ्ग, हैन? किनकि अथाह धन हुन्छ, अथाह धन हुन्न त। अच्छा, त बाबाले भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो सेवा र उत्तम सेवा के रहेछ त? विश्वलाई स्वर्ग बनाउने, रङ्कलाई राव बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा। यो सेवा बाबा बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले बाबाले यस्तो महान सेवा गर्नुहुन्छ जसको कारण शिव बाबाको यति ठुलो इज्जत बच्चाहरूले गर्छन्। गीत छ, आखिर वह दिन आया आज। आखिर कुन दिन आया?
जिस दिन का
जिस दिन का राह तकते थे। के को राह तकते थे त, हैन? तकते थे भने के बाटो हेरिरहने के, हैन?
सुख शान्ति तत्पर
हामीले नि बाटो हेर्छौँ के, हैन? हजुरहरूले हेर्नुहुन्छ, हेर्नु न, के को बाटो हेर्नुहुन्छ?
हेर्छ, बाटो हेर्नुहुन्छ,
बाटो हेर्नु कोही कसैले पर्ख यति त्यहाँ बस है भने म यति बजे आउँछु भने के हुन्छ?
बाटो हेर्नुहुन्छ।
खालि उसैको बाटो उतै मात्रै हेरिरहन्छ नि, कतिखेर आउँछ भनेर, हैन?
कतिखेर आउँछ भनेर।
त्यो राह तक्ते थिए भनेको कसैको बाटो कुर्नु, बाटो हेर्नु, हैन? कतिखेर आउँछ होला भन्दै उतै मात्रै ध्यान दिनु, त्यसलाई भन्छ जिस दिन की राह तक्ते थे। त भगवान पनि कहिले आउनु होला, आएर कहिले मलाई ज्ञान दिनु होला, कहिले मलाई सुख दिनु होला, कहिले मलाई चाहिँ नि मेरो दुःख हर्नु होला भन्दै भगवानको बाटो हेरेको नि त। त्यो भएर आखिर वह दिन आया आज, जिस दिन के राह तक्ते थे। ओम शान्ति।
ओम शान्ति।
प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। जसरी आत्मा गुप्त छ र शरीर प्रत्यक्ष छ, त्यसैगरी आत्मा यो आँखाले देखिँदैन, गुप्त छ। छ अवश्य, तर यस शरीरले ढाकेको छ, त्यसैले भनिन्छ आत्मा गुप्त छ। आत्मा छ कि छैन? खै कहाँ छ? त्यहाँ त छैन, देखिया छैन।
देखिँदैन।
त बाबा भन्दै हुनुहुन्छ छनले छ, तर यो शरीरले ढाकेको छ भन्नुहुन्छ बाबा, हैन? त्यसैले भनिन्छ आत्मा गुप्त छ। आत्माले स्वयं भन्छ म निराकार हुँ, यहाँ साकारमा आएर गुप्त बनेको छु। आत्माहरूको निराकारी दुनियाँ छ, त्यहाँ त गुप्तको कुरा छैन। परमपिता परमात्मा पनि त्यहाँ रहनुहुन्छ। उहाँलाई भनिन्छ सुप्रिम, सर्वोच्च आत्मा। परभन्दा पर रहने हुनुहुन्छ परमपिता परमात्मा। परभन्दा पर रहने हुनुहुन्छ परमपिता परमात्मा। बाबा भन्नुहुन्छ जसरी तिमी गुप्त छौ त्यसै गरी म पनि गुप्त आउनुपर्छ। तिमी गुप्त छौ, म पनि गुप्त आउनुपर्छ।
त बाबाले भन्नुहुन्छ म कसरी आउँछु त? गुप्त कसरी आउनुहुन्छ बाबा? गुप्त कसरी आउनुहुन्छ बाबा? म गर्भ जेलमा आउँदिनँ, बाबा कसरी आउनुहुन्छ थाहा छैन।
बाबा बाबा
अनि फेरि हैन त म गर्भ जेलमा आउँदिनँ, मेरो नाम एउटै शिव चल्दै आउँछ, म यिनमा आउँछु, मेरो नाम परिवर्तन हुँदैन,
सदाशिव।
मेरो नाम परिवर्तन हुँदैन। यिनको आत्माको जुन शरीर छ त्यसको नाम परिवर्तन हुन्छ। मलाई त शिव नै भन्छन्, सबै आत्माहरूका पिता। तिमी आत्माहरू यस शरीरमा गुप्त रूपमा छौ, यस शरीरद्वारा कर्म गर्छौ। म पनि गुप्त हुँ, म पनि गुप्त हुँ, म पनि के छु? गुप्त छु। त बाबा भन्दैन तिमी पनि गुप्त छौ, यस शरीरद्वारा सुन्छौ, म पनि अशरीरी हुँ। गुप्त बाबाले यस शरीरद्वारा सुनाउनुहुन्छ। तिमी पनि गुप्त छौ, शरीरद्वारा सुन्छौ। तिमीले जानेका छौ बाबा आउनुभएको छ, बाबा आउनुभएको छ, बाबा आउनुहुन्छ फेरि गरिबबाट धनवान बनाउन। अहिले आउनुभएको छ र फेरि
गरिब
हेर्नुहोस्, एउटा वाक्यमा कत्रो ठुलो रहस्य भरिएको छ। बाबा अहिले आउनुभएको छ र फेरि आउनुहुन्छ गरिबबाट धनवान बनाउन, गरिबबाट धनवान बनाउन फेरि आउनुहुन्छ। कहिले आउनुहुन्छ?
सङ्गम
फेरि 5000 वर्षपछि आउनुहुन्छ। तिमीले भन्छौ हाम्रो देश गरिब छ, सबैले जानेका छन्, तर उनलाई नै केही थाहा नै छैन। हाम्रो देश धनवान कहिले थियो, कसरी थियो? तिमी बच्चाहरूलाई धेरै नशा छ, तिमी बच्चाहरूलाई के छ? धेरै नशा छ। हाम्रो देश त धेरै धनवान थियो, दुःखको कुरा नै थिएन। सतयुगमा अरू कुनै धर्म थिएन, एउटै देवी देवता धर्म थियो। यो कसैलाई थाहा छैन। यो जुन विश्वको इतिहास भूगोल छ कसैले पनि जानेको छैन। अहिले तिमीले राम्ररी बुझेका छौ एउटा देशको इतिहास, अर्को देशको इतिहास, हैन, 2-4 वर्ष 100 वर्ष पहिलाको इतिहास, हैन। बाबाले भन्दै हुनुहुन्छ मनुष्यले जानेका हुन्छन्, तर यो विश्वकै जो इतिहास छ, भूगोल छ, यसलाई जानेका छैनन्। बाबा भन्दै हुनुहुन्छ। अब फेरि बाबा आउनुभएको छ। हाम्रो तिमीले बुझेका छौ हाम्रो देश धेरै धनवान थियो, अहिले धेरै गरिब छ। अब फेरि बाबा आउनुभएको छ धनवान बनाउन। सतयुगमा धेरै धनवान थियो जब देवी देवताहरूको राज्य थियो। फेरि राज्य कहाँ गयो? कहाँ गयो?
मनुष्य
यो कसैले पनि जानेको छैनन्। अन्त बच्चाहरूले पनि जाने छैनन् कि के हो, हैन?
जानेछन्।
बच्चाहरूले त जानेछन् नि, कहाँ गयो राज्य? ऋषिमुनि आदिले पनि भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ सतयुगमा यी देवी देवताहरूलाई रचयिता र रचनाको ज्ञान थिएन, आदि मध्य अन्त्यलाई जान्दैनथे। यदि उनीहरूलाई यो हामी सिँढी झर्दै रसातलमा जान्छौँ भन्ने ज्ञान भए त बादशाहीको सुख पनि रहँदैन थियो, चिन्ता हुन्थ्यो, हैन? त भोलिको ज्ञान हुनै कसरी, भोलिको ज्ञान हुन आवश्यकतै छैन नि। जस्तो अहिले अब ज्योतिष शास्त्रहरूमा पनि धेरै जसो के गर्छन् भन्दा अगाडि भइसकेको कुराहरू मिलाउँछन्, तर हुने कुराहरू भोलिको कुराहरू सबै थोरै मिलाउँछन्। किनकि भोलिको कुरा त सबैले खास एकदम भनौँ न जस्तो एकदम सही रूपले भन्न सक्दैनन् कसैले। जति नै ज्योतिष शास्त्रको अध्ययन गरे पनि त्यो हरेकको आफ्नो आफ्नो कर्मको हिसाब किताब आफ्नो आफ्नो छ, त्यो भन्न कसैले पनि सक्दैन कि सही रूपबाट।
अब म आज एकदमै धनवान छु, भोलि गएर मेरो धन सबै लुटेर जान्छ, म एकदम गरिब भएर एकदमै मागेर खान पर्छ, मलाई मागेर हिँड्न पर्छ भन्ने मलाई त्यो ज्ञान भयो भने आज भएको सुख पनि त मैले लिन सक्दिनँ। आज मेरो पासमा धन छ, त्यो धन भएको सुख पनि त मैले लिन सक्छु त, हैन? सक्दिनँ नि त। त्यही भएर देवताहरूलाई त्यो ज्ञान हुँदैन। उनीहरू एकदमै धनी छन्, उनीहरू सुखी छन्, हैन? तर उनीहरूलाई फेरि यो ज्ञान होस् कि हामी सिँढी झर्ने हो, हामी द्वापरयुगमा जाने हो, हामी पतित बन्ने हो, हामी भिखारी बन्ने हो, हामी फेरि भक्ति पूजापाठ गर्ने हो, हामी फेरि दुखी हुन्छौँ भन्ने ज्ञान भयो भने त्यहाँ जो सतयुगमा सुख छ नि के हुन्छ?
सुखै भयो।
त्यो पनि फिक्का हुन्छ कि, हैन? अहिले तिमीलाई चिन्ता लागेको छ, चिन्ता लाग्दै छ सबै अनुहार। के चिन्ता लाग्छ? के को चिन्ता लाग्छ हजुर? ल भन्नु त, के को चिन्ता लाग्छ? सबैले आफ्नो आफ्नो चिन्ता भन्नु त। के को चिन्ता लाग्छ?
आखिरीमा दिन आयो, बाबाको इन्तजार थियो, चिन्ता छ मलाई।
बाबाले भन्नुहुन्छ तिमीलाई चिन्ता लागेछ। कसैलाई घरबारको चिन्ता होला, हैन? कसैलाई आफ्नो शरीरको चिन्ता होला। तर बाबाले भन्नुहुन्छ त्यो चिन्ता त तिमीलाई हुन भएन, तर तिमीलाई चिन्ता लागेको छ। के चिन्ता लागेको छ? म तमो प्रधानबाट सतो प्रधान कसरी बनु, त्यो चिन्ता हुनु पर्यो। छैन त्यो चिन्ता?
त्यो चिन्ता त छ।
हामी आत्माहरू जो निराकारी दुनियाँमा रहन्थ्यौँ त्यहाँबाट फेरि कसरी सुखधाममा आयौँ? त यो पनि ज्ञान छ। हामी अहिले चढ्ती कलामा छौँ। यो 84 को जन्मको सिँढी हो। यसको बीचमा के हुन्छ यो पनि तिमीले जानेका छौ। सतयुगमा सबै त आउँदैनन्। ड्रामा अनुसार हरेक कलाकार नम्बरवार आफ्नो समयमा आएर पार्ट खेल्छन्। सबै सतयुगमा आउँदैनन्। ड्रामा अनुसार हरेक कलाकार नम्बरवार आफ्नो समयमा आएर पार्ट खेल्छन्, हैन? ज्ञानमा आउनुभन्दा पहिला त फिल्म हेरे होला नि, हैन? कसैले ज्ञानमै आएछ नि हेरिरहन्छ। कुनै एउटा नाटक हुन्छ, नाटकमा पनि सिरियल बनाउँछन् नि, त सबै एक्टरहरूको एकैचोटि इन्ट्री कहाँ हुन्छ त नि, हैन? उसको रोल कतिखेर छ, कतिखेर त्यो व्यक्ति चाहिए, हैन? त्यति बेला ट्याक्क फेरि के हुन्छ, उसको इन्ट्री हुन्छ, हैन?
तयारी भएर बसिराखेको।
तयारी भएर बसिराखेको हुन्छ। त त्यस्तै बाबाले भन्नुहुन्छ यो सृष्टि चक्रमा पनि सबै आत्माहरू हरेक कलाकारहरू आफ्नो आफ्नो समयमा आएर पाठ खेल्छन्, सबै एकैचोटि आउँदैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ। गरिब निवाज कसलाई भनिन्छ दुनियाँले जान्दैन। गीतमा पनि सुन्यौ, आखिर वह दिन आया आज। यो सबै हो भक्ति। भगवान कहिले आएर हामी भक्तहरूलाई यस भक्ति मार्गबाट छुटाएर सद्गतिमा लैजानुहुन्छ, यो पनि बुझेका छौ। राम राज्य रावण राज्य कुन चिजको नाम हो, यो पनि कुनै मनुष्यले जानेको छैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा फेरि आउनुभएको छ, हैन? बाबा फेरि आउनुभएको छ। कहाँ आउनुभएको छ? बाबा फेरि कहाँ आउनुभएको छ?
हामी बच्चाहरूको ठाउँमा आउनुभएको छ।
हामी बच्चाहरूबाट बाबाले भन्दै हुनुहुन्छ, हैन? अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा फेरि आउनुभएको छ यस शरीरमा। कहाँ आउनुभएको छ बाबा? शिव जयन्ती पनि मनाउँछन्, त्यसैले शिव अवश्य आउनुहुन्छ। यस्तो पनि भन्नुहुन्न म कृष्णको तनमा आउँछु, आउँछु आउँदैन। बाबा भन्नुहुन्छ कृष्णको आत्माले 84 जन्म लिएको छ। जो पहिलो नम्बरमा थियो ऊ अब अन्त्यमा छ। आउने त कृष्णकै तनमा हो, हैन? तर तन त्यही नै, त्यहाँ तन भनौँ न आत्मा त त्यही नै हो नि त। त्यो तन मात्रै के हुन्छ, फरक हुन्छ कि, हैन? कृष्ण रूप भनेको सतयुगमा, अब कृष्णकै तन फेरि कलियुगमा आएपछि कस्तो हुन्छ?
थाहा छ नि हैन? पक्का विश्वास निश्चय छ? ब्रह्मा नै श्रीकृष्ण हुनुहुन्छ भन्ने निश्चय छ? श्रीकृष्ण नै ब्रह्मा हुनुहुन्छ भन्ने निश्चय छ? यदि छैन भने भक्ति मार्ग नमाने हुन्छ। भक्ति मार्गमा पनि त ब्रह्मा सो विष्णु भनेकै छ के रे, भने छैन र? विष्णु सो ब्रह्मा भनेकै छ। भनेपछि उही ब्रह्मा नै विष्णु हो र विष्णु नै ब्रह्मा हो त भक्तिमा नि भनेको छ। भनेपछि ब्रह्मा रूप भनेको कहिले हो? यो सङ्गम युगमा हो। विष्णु रूप अर्थात् कृष्ण रूप भनेको कहिले हो? हैन, सत्ययुगमा हो, हैन? त्यसैले त्यही तनमा शिव बाबा आउनुहुन्छ। तत्त्वम म त आउँछु नै साधारण तनमा, तिमीलाई बताउँछु तिमीले कसरी 84 जन्म भोग्छौ। यस समयमा आफूलाई देवता धर्मको त एउटाले पनि सम्झिँदैन, किनकि सतयुगलाई धेरै टाढा लगेका छन्। कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। वास्तवमा ड्रामाको इतिहास त धेरै छोटो छ। यसमा कुनै धर्मको 500 वर्ष, कुनैको 2500 वर्षको इतिहास छ। तिम्रो इतिहास हो 5000 वर्षको। देवता धर्मका नै स्वर्गमा आउँछन्, अरू धर्म त आउँछन् नै पछि। देवता धर्मका नै अरू धर्ममा परिवर्तन भएका छन्। ड्रामा अनुसार फेरि पनि यसरी नै परिवर्तन हुन्छन्, फेरि आफ्नो धर्ममा फर्केर आउँछन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जी बाबा त भन्छौ हैन, फेरि बाबाले सम्झाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ, तिमी अहिले बुझेका छौ बाबा स्वर्ग स्थापक हुनुहुन्छ भने हामी स्वर्गमा किन नजाने? जाने। बाबासँग हामीले अवश्य वर्षा लिन्छौँ। यसबाट सिद्ध हुन्छ यो हाम्रो धर्मको हो, जो होइन ऊ आउँदैन। बाबा फलानलाई ल्याउनु भए त हुन्थ्यो, हो भने पो आउँछ यो धर्मको, हैन? कोही कोही बच्चाहरूलाई सङ्कल्प चल्छ कि फलान धेरै धनी छ उसलाई ल्याउनु पाए त सेवा। बाबालाई त्यो धनीको धन स्वीकार छ कि छैन के थाहा नि, हामीले भनेर हुन्छ। त्यो धनीले त्यो धन कसरी कमाएको छ, त्यो धनीको धन बाबाले लिने हो कि होइन? बाबाले लिने हो भने त्यो धनीलाई आउन मन लाग्छ, धनीलाई दिन मन लाग्छ। बाबालाई लिनु छैन भने त्यो धनीलाई दिन मनै लाग्दैन,
यहाँ आउने भने दिँदैन।
होइन? दिन मन नलाउनु पनि कुनै के अरे दोष छैन कि त्यो आत्माको, होइन?
बाटै छैन बाटो।
उसलाई दिन मन नलाउनु पनि केही दोष होइन कि बिचरा। किन भन्दा उसको धन ईश्वरीय कार्यमा लाग्नु छ कि छैन, त्यो लाग्नु छ भने दिन मन लाग्छ के, बुझ्नुभयो नि? तर लाग्नु छैन, बाबालाई स्वीकार्य छैन उसको धन छ भने उसलाई त्यो बाबाको यज्ञमा लगाउन मनै लाग्दैन। ईश्वरीय सेवामा, पुण्य कार्यमा, यस्तो पवित्र कार्यमा लगाउन उसलाई त्यो प्रेरणा नै आउँदैन। त्यही भएर फेरि कसैको समय नआएको नै हुनसक्छ, कसैको फेरि त्यो ड्रामामै पार्ट नभएको पनि हुनसक्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, जो हाम्रो धर्मका छन् ऊ आउँछन्, हाम्रो धर्मका छैनन् भने आउँदैनन्। भन्छ पराई धर्ममा किन जाने? तिमी बच्चाहरूलाई थाहा छ सतयुग नयाँ दुनियाँमा देवताहरूलाई धेरै सुख थियो, सुनका महल थिए। सोमनाथको मन्दिरमा कति सुन थियो। यस्तो कुनै अर्को मन्दिर नै छैन, त्यसमा धेरै हिरा जवाहरत थिए। बुद्ध आदिको कुनै हिरा जवाहरतको महल हुँदैन। तिमी बच्चाहरूलाई जुन बाबाले यति इज्जत यति उच्च बनाउनु भएको छ, तिमीले उहाँको कति इज्जत राखेका छौ? जसले राम्रो कर्म गरेर जान्छन् उनको इज्जत गरिन्छ। अहिले तिमीले जानेका छौ सबैभन्दा राम्रो कर्म पतित पावन बाबाले नै गरेर जानुहुन्छ। तिम्रो आत्माले भन्छ, के भन्छ तिम्रो आत्माले? सबैभन्दा सर्वोत्तम सेवा, सुन्नुभएको छ नि?
विश्वलाई
सबैभन्दा सर्वोत्तम सेवा कसले गर्छ?
बाबाले।
बाबाले आएर गर्नुहुन्छ। बेहदको बाबाले आएर बेहदको सेवा गर्नुहुन्छ।
हामीलाई रङ्कबाट राव, भिखारीबाट राजकुमार। भिखारी अलिकति यति मलाई देऊ भनेर माग्नेहरूलाई बाबाले के बनाइदिनु भयो? माग्नेलाई दिने बनाइदिनु भयो। कहाँको माग्ने, कहाँको दिने। कहाँका माग्नेलाई भिखारीलाई बाबाले के बनाइदिनु भयो? दाता बनाइदिनु भयो, हैन? जसले दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ उहाँको पनि त इज्जत कसैले राख्दैन। के भन्दै हुनुहुन्छ बाबाले? उहाँको पनि इज्जत कसैले राख्दैन। तिमीले जानेका छौ सर्वोच्च मन्दिर गायन गरिएको छ सोमनाथको, जसलाई लुटेर लगे। इज्जत राख्ने अझ लुट्थेनन् नि त, हैन? त बाबा भन्दै हुनुहुन्छ लुटेर लगे। लक्ष्मीनारायणको मन्दिरलाई कहिले कसैले लुटेनन्, सोमनाथको मन्दिरलाई लुटेका हुन्। भक्ति मार्गमा धेरै धनवान हुन्छन्, राजाहरूमा पनि नम्बरवार हुन्छन्। जो उच्च पदका हुन्छन् उनलाई सानो पदकाले मान गर्छन्। दरबारमा पनि नम्बरवार बस्छन्। बाबा त अनुभवी छन् नि, बाबा त दरबारमा पनि नम्बरवार जो अब हुन्छ नि, अब पदको अनुसार नै अब राजाको गद्दी हुन्छ, त्यसको छेउछाउमा कसलाई राख्ने, फेरि अलि तल कसलाई राख्ने, नजिक कसलाई राख्ने, अलि टाढा कसलाई राख्ने, अगाडि कसलाई राख्ने, पछाडि कसलाई राख्ने, सबको त्यो नम्बरवार त्यहाँ सिट बनेको हुन्छ, हैन? त बाबा त अनुभवी हुनुहुन्छ नि। यहाँको दरबार हो पतित राजाहरूको, पावन राजाहरूको दरबार कस्तो होला? जबकि उनीहरूको पासमा यति धन छ भने उनीहरूको घर पनि त्यति नै राम्रो हुन्छ। अहिले तिमीले जानेका छौ, बाबाले हामीलाई पढाइरहनु भएको छ, स्वर्गको स्थापना गराउनु भएको छ। हामी स्वर्गका महाराजा महारानी बन्छौँ, फेरि गिर्छौँ, फेरि हामी नै पहिला सुरुमा शिव बाबाका पुजारी बन्छौँ। हामी नै के बन्छौँ? स्वर्गका महाराजा महारानी थियौँ, हामी नै फेरि गिर्छौँ, हामी नै फेरि सबैभन्दा पहिला शिव बाबाका पुजारी बन्छौँ। जसले स्वर्गको मालिक बनाउनु भयो उहाँको हामीले पूजा गर्छौँ, उहाँले हामीलाई धेरै धनवान बनाउनुहुन्छ। अहिले कति गरिब छौ, पहिला यति गरिब थिएनौ, धेरै खुसीमा रहन्थ्यौ। जो जमिन 500 रुपियाँमा मिल्थ्यो त्यो आज 5000मा पनि मिल्दैन, 5 लाखमा नि मिल्दैन बाबा आजभोलि त, हैन? 500 रुपियाँवाला जमिनलाई 5 करोड पर्छ अहिले त, हैन?
5 करोडकै
त बाबाले भन्नुहुन्छ तिमी पहिला पैसा नहुँदा बरु सुखी थियौ। मान्छे पासमा पैसै हुन्थेन नि त, हैन र?
पैसै हुन्थ्यो।
कारोबार कसरी चल्थ्यो होला पैसा नहुँदा?
जुन घरमै थियो त्यसै काटेर मुस्का भन्ने
सट्टामट्टा गरेर ल्याउने के,
आफ्नो जग्गा केही नभए जग्गा काटेर नि ल्याउने।
हैन? अब के अरे सापट माग्ने, फेरि आफ्नो पासमा भयो बेलामा चामल मागेर लिएर आयो भने फेरि पछि आफ्नो पासमा भयो बेलामा त्यही चामलले तिर्ने, अथवा पिठो दिएर तिर्ने, या अन्य कुनै चिज दिएर तिर्ने, हैन?
धान।
त्यसरी गर्थे नि पहिला पहिला नि, हैन? हामीले पनि थाहा पाउँथ्यौँ क्या अलिअलि। पैसाको कुनै भ्याल्यु नै थिएन, 1 रुपियाँ 2 रुपियाँमा 4 रुपियाँमा कति कुरो आउँथ्यो, हैन? हामीहरू नै जब सुरु सुरुमा सेन्टरमा आइयो नि, आजभन्दा 15-20 वर्ष अगाडिको कुरा गर्ने हो भने पनि, अब कोही कोही भाइ बहिनीले बिचरा बाबालाई भोग लाउन भनेर 100-200 रुपियाँ दिनुहुन्थ्यो कि भन्ने। अब हुनेले त अलिकति 500 रुपियाँ दिनुभयो भने धेरै दिनुभयो भनेर होइन, के अरे टन्नै ठुलै भोग लाग्थ्यो, होइन? बुझ्नुभयो नि? अब 100 रुपियाँ 200 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो भने अब बाबाको घरमा बचत त गर्नु पर्यो नि, सबै खर्च गर्न त भएन, होइन? फेरि केही पर्सेन्ट त्यसलाई चाहिँ नि खर्च गर्ने, भोग लगाउने, केही त्यसबाट फेरि 10-20 रुपियाँ भए पनि के गर्ने, फेरि बचाउने कि बाबाको यज्ञमा। त्यस्तो पनि समय थियो। अब अहिले बाबाको भोग लगाउन पर्यो भने बिचरा कतिपयलाई त हिम्मतै हुँदैन, अब खर्च ठुलो छ, होइन?
कतिपयले त गर्नुहुन्छ बिचरा, कतिपयले त भोग लगाउन पनि गाह्रो जस्तो के, खर्च ठुलो छ हैन। त बाबाले भन्दै हुनुहुन्छ कस्तो समय आयो। त्यसैले जब तिमीहरूसित पहिला गरिब थियौ, तर गरिब भए पनि बाबाले भन्छ खुसीमा थियौ। तर अहिले हैन मान्छेको पासमा पैसा छ, जमिन छ, जायदाद छ, ब्याङ्क ब्यालेन्स छ, तर पनि मान्छे खुसी छ त छैन नि।
छैन।
त्यहाँ त जमिनको मूल्य नै हुँदैन। कहाँ? सत्ययुगमा। जसलाई जति चाहियो त्यति लिन सक्छ, प्रशस्त जमिन हुन्छ। शुद्ध नदीहरूको किनारमा तिम्रा महल हुन्छन् नि। मनुष्य धेरै कम हुन्छन्, प्रकृति दासी हुन्छ, फलफुल धेरै राम्रो मिलिरहन्छ। अहिले तिमीले कति मेहनत गर्छौ, तर खडेरी पर्यो भने अन्न मिल्दैन। कहिले खडेरी परिदिन्छ बिचरा, लाको बिउ नै उम्रन पाउँदैन। कहिले बल्ल उम्रेर फल्ने बेला सबै बाढी आएर फेरि के गर्छ, बगाएर लगिदिन्छ हैन। गीत सुनेर तिमीले खुसीले गदगद हुनुपर्छ। बाबालाई गरिब निवाज भनिन्छ नि। अब अर्थ बुझ्यौ नि, कसलाई धनवान बनाउनुहुन्छ? अवश्य यहाँ जो आउँछन् उनलाई धनवान बनाउनुहुन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, हामी पावनबाट पतित बन्न 5000 वर्ष लाग्यो। अहिले फेरि झट्ट बाबाले पतितबाट पावन बनाउनुहुन्छ, झट्टै हैन, सेकेन्डको कुरा हैन। सर्वोच्च बनाउनुहुन्छ, एक सेकेन्डमा जीवन मुक्ति मिल्छ भन्छन् बाबा। हामी हजुरका हौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी विश्वको मालिक हौ। बच्चा पैदा भयो, अधिकारी बन्यो, कति खुसी हुन्छ। तर बच्चीलाई देखेर अनुहार नै खुम्चिन्छ। दुनियाँमा के मान्छेको छोरा जन्मे भने उज्यालो अनुहार भएर खुसी हुन्छन्, छोरी जन्मेको देखे भने छोरी जन्मे के जन्मे, छोरी पैदा भयो, अनुहारै खुम्चिन्छ भन्नुहुन्छ बाबा। यहाँ त सबै आत्माहरू बच्चाहरू हौ, हामी स्वर्गका मालिक बनेका थियौँ। अहिले थाहा भएको छ हामी 5000 वर्ष पहिला स्वर्गका मालिक थियौँ। बाबाले यस्तो बनाउनु भएको थियो। शिव जयन्ती पनि मनाउँछन्, तर यो जानेका छैनन् उहाँ कहिले आउनुभएको थियो। लक्ष्मीनारायणको राज्य कहिले थियो केही पनि जानेका छैनन्। वास्तवमा यहाँको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्छ, यहाँको जमिन पनि सबैभन्दा बढी हुनुपर्छ। लाखौँ वर्ष हो भने त धेरै जमिन हुनुपर्ने, सारा दुनियाँको जमिनले पनि पुग्दैन। लाखौँ वर्षमा कति मनुष्य पैदा होलान्? 5000 वर्षमा त पुगे छैन जमिनले, हैन? भने लाखौँ वर्ष हुने भने कति जमिन चाहिन्छ होला भन्नुहुन्छ बाबा, हैन? त अनगिन्ती मनुष्य हुन्छन्, त्यति नि त्यति त छैनन्। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। मनुष्यले सुने भने भन्छन् यो कुरा त कहिल्यै सुनेका थिएनौँ, न कुनै शास्त्रहरूमा पढ्यौँ, यो त अद्भुत कुरा छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा चक्रको ज्ञान छ। यिनी धेरै जन्मको अन्त्यमा अहिले पतित आत्मा हुन्, जो सतो प्रधान थिए उनै अब तमो प्रधान छन्, अब फेरि सतो प्रधान बन्नु छ। तिमी आत्माहरूलाई अब शिक्षा मिलिरहेको छ। आत्माले शरीरद्वारा सुन्छ, त्यसैले शरीर झुल्छ, हैन? के गर्छ? झुले बेला त सुन्दै सुन्दैन बाबा, हैन? आत्माले शरीरद्वारा सुन्छ, त्यसैले झुल्ने भनेको आँखा खुला राखेर झुल्ने हो कि, आँखा बन्द गरेर झुलेपछि त सुन्दै सुन्दैन। शरीर झुल्छ किनकि आत्माले सुन्छ नि। झुल्ने भनेको मजाले मुन्टो हल्लाइ हल्लाइ सुन्नु भनेको झुल्ने हो के रे। झुलामा झुल्दा कोही निदाउँछ र, हैन? अवश्य हामी आत्माले 84 जन्म लिएका छौँ। 84 माता पिता अवश्य मिले, यो पनि हिसाब छ नि। बुद्धिमा आउँछ 84 जन्म लिन्छौँ, फेरि कम्ती जन्म लिने पनि हुन्छन्। न्यूनतम र अधिकतमको हिसाब हुन्छ नि। बाबा बसेर सम्झाउनुहुन्छ, शास्त्रहरूमा के के लेखिदिएका छन्। तिम्रो लागि त फेरि पनि 84 जन्म भन्छन्, मेरो लागि त अनगिन्ती अथाह जन्म भनिदिएका छन्। कण कणमा भनिदिए नि, कण कणमा जहाँ हेरौँ तिमी नै तिमी, कृष्ण नै कृष्ण छन्। मथुरा वृन्दावनमा भन्छन् कृष्ण सर्वव्यापी हुनुहुन्छ। राधे पन्थवालाले भन्छन् राधे नै राधे, भन्छन् हामी राधा स्वामी हौँ।
कृष्ण स्वामी फेरि अर्कै हुन्छन्।
कृष्णको नाम लिनु।
त उनले राधेलाई मान्छन्, जहाँ देख्छु राधे नै राखे, राधे, तिमी पनि राधे, म पनि राधे, जम्मै राधे। त बाबा बसेर सम्झाउनुहुन्छ, वास्तवमा म गरिब निवाज हुँ। भारतवर्ष नै सबैभन्दा धनवान थियो, अहिले सबैभन्दा गरिब बनेको छ। त्यसैले मलाई भारतमा नै आउनुपर्छ। यो बनी बनाऊ ड्रामा हो, यसमा अलिकति पनि फरक हुन सक्दैन। यो विशाल ड्रामा हो। कति ठुलो ड्रामा छ नि त, विशाल ड्रामा हैन। ड्रामामा जे सुट भयो त्यो हुबहु दोहोरिन्छ। ड्रामाको बारेमा पनि थाहा हुनुपर्छ। ड्रामा मतलब नाटक, ड्रामा मतलब नाटक। त्यो हुन्छ हदको ड्रामा, यो हो बेहदको ड्रामा। यसको आदि मध्य अन्त्यलाई कसैले जान्दैन। गरिब निवास निराकार भगवानलाई नै मान्छन्, कृष्णलाई होइन। कृष्ण त धनवान सतयुगको राजकुमार बन्छन्। भगवानको त आफ्नो शरीर छैन। उहाँ आएर तिमी बच्चाहरूलाई धनवान बनाउनुहुन्छ, तिमीलाई राजयोगको शिक्षा दिनुहुन्छ। उनीहरू पनि पढाइबाट वकिल आदि बन्छन्, फेरि कमाई गर्छन्। बाबाले पनि तिमीलाई अहिले पढाउनुहुन्छ। तिमी भविष्यमा नरबाट नारायण बन्छौ। तिम्रो जन्म त हुन्छ नि, यस्तो त हुँदैन स्वर्ग कुनै समुद्रबाट निस्केर आउँछ हो। कृष्णले पनि जन्म लिए नि। कंसपुरी आदि त त्यति बेला थिएन। कृष्णको नाम कति गायन गरिन्छ, तर उनको पिताको नाम नै छैन। उनको पिता कहाँ हुन्छन्? अवश्य राजाको बच्चा हुनुपर्छ। त्यहाँ ठुलो राजाको घरमा जन्म हुन्छ, तर ती पतित राजा हुनाले उनको नाम कहाँ हुन्छ र? बाबाले कति होइन रहस्य बताउनु भएको छ। कृष्णको नाम छ तर कृष्णको पिताको नाम छैन। अब राजकुमार हुनको लागि त राजाकै घरमा जन्मिनु पर्यो होला, जन्मियो होला नि त, तब त राजकुमार भयो भने। अब राजा के भए? पतित थिए होलान्। पतित राजाको राजा भएको कारणले राजाको नाम छैन भन्नुहुन्छ बाबा। जब कृष्णको जन्म हुन्छ त्यति बेला पनि थोरै पतितहरू पनि रहन्छन्। त्यही भएर त जेलमा भएको जन्म देखायो नि त, हैन? कंसकै राज्य थियो अरे, कृष्ण जन्मिँदाखेरि पनि राज्य कसको थियो? कंसकै थियो अरे भन्छन् नि। त बाबाले भन्नुहुन्छ जब कृष्णको जन्म हुन्छ त्यति बेला पनि थोरै पतित आत्माहरू हुन्छन्। अब त्यो घरमा जन्म भयो, तर जसले जन्म दिए ती पतित थिए, त्यस कारणले उनको नाम छैन, हैन, उनको पूजा हुँदैन। जब ती बिल्कुलै समाप्त हुन्छन् अनि उनी गद्दीमा बस्छन्, आफ्नो राज्य लिन्छन्, अनि मात्र उनीहरूको सम्बत सुरु हुन्छ। लक्ष्मी नारायणद्वारा नै सम्बत सुरु हुन्छ। तिमीले पुरा हिसाब लेख्छौ, यिनको राज्य यति समय, फेरि यिनको यति समय, अनि मनुष्यले बुझ्छन् यसरी त कल्पको आयु लामो हुन सक्दैन। 5000 वर्षको पुरा हिसाब छ। 5000 वर्षको पुरा हिसाब छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा, गुड मर्निङ नमस्ते। बाबाको मुरली लाइभमा सुनिरहनु भएको छ कि नै? हैन, लाइभमा सुनिरहनुभएका बाबाका प्यारा प्यारा बच्चाहरूलाई पनि बाबाको नमस्ते, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। एउटै चिन्ता राख्नु छ, म अवश्य सतो प्रधान बन्नु नै छ। एउटै चिन्ता राख्नु छ कि म अवश्य सतो प्रधान बन्नु नै छ। नम्बर 2, यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ। अपार हैन, बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ। बाबा समान इज्जत पाउनको लागि पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ।
बाबासँग
बाबा समान इज्जत पाउनको लागि पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ। वरदान, आजको वरदान छ एभर रेडी बनेर, के बनेर?
एभर रेडी बनेर।
एभर रेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। एभर रेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। विस्तार, जो एभर रेडी छन् उनीहरूको प्र्याक्टिकल स्वरूप एभर ह्याप्पी हुन्छ हैन। तयार छैन भने पो चिन्ता गर्ने, तयार छ पहिले रेडी भएर भयो, म त तयार छु पहिले हैन, के हुन्छ भाइ, के हुन्छ?
पाएपछि फुर्सद
एभर ह्याप्पी पनि देखिन्छ कि खुसी देखिन्छ। एभर रेडी भनेको एभर ह्याप्पी, एभर रेडी भने एभर रेडी भनेको सदा तयार। त जो सदा तयार हुन्छ ऊ सदा खुसी पनि हुन्छ कि। ल अरू तयार भइसक्यो म त भएकै छैन भने चाहिँ त्यो तयार नभएको मान्छे खुसी हुन्छ त? हैन, हुँदैन नि त। उसलाई त चिन्ता र डर मात्रै हुन्छ, कता म हुन्न कि, कता म छुट्छु कि, हैन। त तयार छ भने बाबा भन्छ खुसी हुन्छ। कुनै पनि परिस्थिति रूपी पेपर वा प्राकृतिक आपत्तिद्वारा आएको पेपर वा कुनै पनि शारीरिक कर्मभोग रूपी पेपर आओस्, यी सबै प्रकारका पेपरमा फुल पास हुनेलाई नै एभर रेडी भनिन्छ। जुनसुकै पेपर आओस्, चाहे परिस्थिति रूपी पेपर आओस्, चाहे प्राकृतिक आपदा रूपी पेपर आओस्, चाहे शरीरको कुनै कर्मभोग रूपी पेपर आओस्, यी सबै प्रकारका पेपरमा फुल पास हुनेलाई नै एभर रेडी भनिन्छ।
चाहे
जसरी समय कसैको लागि रोकिँदैन, त्यसै गरी कुनै पनि रोकावटले कहिल्यै रोक्न नसकोस्। मायाको सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त भएर जाओस् अनि मात्रै एभर ह्याप्पी रहन सक्छौ। हेर्न बाबाले, मायाको सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त भएर जाओस् अनि मात्रै एभर ह्याप्पी रहन सक्छौ।
मायाको विघ्न
स्लोगन, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिमान बन्नु। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर के बन्नु? सर्वशक्तिमान बन्नु। त बाबाले सारमा के भन्नुभयो? मिठे बच्चे।
यो समय
के भन्नुभयो मिठे बच्चेहरू?
यो समय चढ्ती कलाको युग हो भन्नुभयो।
त्यति भन्नु।
अरू
के भन्नुभयो?
तिमीले त
खै खायो। के भन्नुभयो सारमा बाबाले? सारै भुलेपछि बिस्तार कहाँ याद हुन्छ? सार के थियो? खायो, टुप्पो पनि खायो, फेद पनि खायो, बिचको अब के गर्ने?
आधाको मात्रै
बाबाले सारमा भन्नुभयो मिठे बच्चे, हैन। यसरी बिर्सेपछि त सुनेको के अर्थ भयो त नि? भर्खरको भर्खरै बिर्सिनलाई हो र सुनाएको। पढ्दा पढ्दै यहाँ क्लासमा बस्दा बस्दै पनि के भनेको भनेर बिर्सेपछि अन्त सुनेको के अर्थ भयो त? आज बाबाले के भन्नु भन्ने पुरा ज्ञान सम्झिन पर्दैन।
प्रश्न
तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। त बुझेका रहन्छौँ, बुझे भए बिर्सिन्थेनौ। बिर्स्यौ, बिर्स्यौ मतलब बिर्सिरहन्छौँ क्या, होइन? कसो ड्रामाको गुप्त रहस्यलाई बुझेका छौँ कि छैनौँ?
छौँ।
छौँ। त यो सङ्गम युग नै चढ्ती कलाको युग हो। सतयुगदेखि कला कम हुँदै जान्छ। त बाबाले आज के भन्नुभयो? सबैभन्दा उत्तम सेवा कसले गर्छ?
बाबाले।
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 ल, सबैभन्दा उत्तम सेवा के हो त?
विश्वलाई पतितबाट पावन।
विश्वलाई स्वर्ग बनाउने, पतितलाई पावन बनाउने, रङ्कलाई राव बनाउने, भिखारीलाई राजकुमार बनाउने, काँडालाई फुल बनाउने, अरू के के गर्ने? पुजारीलाई पूज्य बनाउने, हैन?
इज्जत साथ
त यो सबै कुरा सेवा भने कसले गर्छ त? एक बाबाले नै गर्नुहुन्छ। यस्तो सेवा बाबा बाहेक अरू कसैले गर्न सक्दैन। त बाबाले यस्तो महान सेवा अहिले सङ्गम युगमा आएर गर्नुहुन्छ, त्यसैले बाबाको इज्जत पनि त्यसरी नै गर्छन्।
इज्जत साथ।
कोही कोहीले इज्जत गर्दैनन् पनि भन्नु बाबाले, हैन? इज्जत नगर्नेले के भन्छन्? सर्वव्यापी भनिदिन्छन्, हैन? बाबाको इज्जत कहिले गर्छन्, कसैले इज्जत गर्छन्, त इज्जतले पूजा गर्छन्। इज्जत नगर्नेले बाबाको सोमनाथको मन्दिर लुटेर पनि लगे, हैन? त्यसैले बाबाले भन्छ बच्चाहरूले उहाँको इज्जत गर्छन्, त सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्, हैन? अच्छा, ओम शान्ति।